अहिले धाराको पाइप चोरिदिने, अस्ति चाहिँ तपाईँको मूर्ति फुटालिदिए र हिजो दिउँसो नै ठुलो घन्टी एकजना छिमेकीले विष्णु सुवेदीजीले दान गर्नुभएको थियो, विष्णुजीले त्यो घन्टी नै हिजो दिउँसो चोरी भएपछि खोज तलास भयो। धन्यवाद। यो सरस्वती मन्दिर नेपालगञ्जको एउटा ऐतिहासिक मन्दिर हो। हामी सानैबाट सरस्वती माताको पूजाआजा गर्ने र म त्यही टोलवासी भएको हुनाले टोलवासीहरूले मलाई त्यो मन्दिरको जिम्मेवारी र सङ्गीतालयको जिम्मेवारी दिएको छ। संरक्षण समितिको म अध्यक्ष हुँ। यो मन्दिर लगभग म 1.5 वर्षदेखि हेरिरहेको छु अध्यक्ष भएर। यो मन्दिर अच्छा खासा थियो, तर यो एक हप्ता जति भयो तलासको क्रममा उहाँहरूले मलाई फोन गर्नुभयो र म पुगेँ त्यहाँ। पुगेपछि व्यवस्थापन समितिका, मन्दिर व्यवस्थापन समितिका अरू साथीहरू पनि आए। आइसकेपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। अनि पुलिस प्रशासन आइसकेपछि एउटा सानो बच्चाले हामी खेल्ने क्रममा उता झाडीमा घन्टी लुकाएको छ, हामीले देखेका छौँ भनेर हामी खोज्न जाँदा घन्टी भेटायौँ र त्यो घन्टी हामीले ठुलो घन्टी वडा प्रहरीका सही साहेबलाई जिम्मा लगाएको छौँ, वडाको जिम्मा लगाएको छौँ र पछि हामी तपाईँहरूसँगै बुझ्न आउँछौँ भनेर लिखितमहरू नै बुझाउँला, तर घन्टी तपाईँहरू लैजानुहोस् भने। कहिले मूर्ति, कहिले धाराको पाइप चोरिदिने, अस्ति चाहिँ तपाईँको मूर्ति फुटालिदिए र हिजो दिउँसो नै ठुलो घन्टी एकजना छिमेकीले विष्णु सुवेदीजीले दान गर्नुभएको थियो, विष्णुजीले त्यो घन्टी नै हिजो दिउँसो चोरी भएपछि खोज तलास भयो। खोज एकदम राम्रो प्रश्न गर्नुभयो। अब व्यवस्थापन समिति निगरानी गरिरहेको छ। अब व्यवस्थापन समिति त अब एउटा आस्थाले जुटेको हो, सबैको आफ्नो आफ्नो रोजगार छ, काम छ। हामी दिनभरि काममा हुन्छौँ। जस्तै म शिक्षक हुँ, म दिनभरि विद्यालयमा हुन्छु, तर साँझ बिहान त्यहाँ पुगेकै हुन्छौँ हामी। सङ्गीतालय नै 30 वर्षदेखि बन्द थियो, अस्ति 2 गतेदेखि सञ्चालन गरेका छौँ हामी। व्यवस्थापनले त काम गर्न खोजेको छ। व्यवस्थापनले टोल छरछिमेक र युवाहरूलाई, त्यो टोलका युवाहरूलाई धर्मसँग, धार्मिक आस्था राख्ने युवाहरूसँग जोडेर भर्खरै सरस्वती पूजाको दिन मन्दिर रङरोगन गरिएको छ। व्यवस्थापनका काम त गरिरहेको छ, निरन्तर गरिरहेको छ, तर घरमा ताला लगाउनु भनेको त शरीफ मान्छेको लागि हो मलाई लाग्छ, होइन? तर ताला तोडेर पनि चोरी हुन्छ। त्यसकारण अब यो धार्मिक स्थलमा चोरी गर्नु, मूर्ति तोडफोड गरिदिनु भनेको यो राम्रो होइन। म नगरवासीलाई, छरछिमेकलाई, वडा नम्बर 13 वासीलाई, वडा सरकारलाई, नगरपालिकाको सरकारलाई संरक्षण गर्ने सीसीटीभी क्यामेरा हुन्छ कि हामी 24 घन्टा त त्यहाँ बस्न सक्दैनौँ, एकजना मान्छेलाई तलब दिएर नै राख्नुपर्ने हुन्छ। तर मन्दिरसँग त्यति आय स्रोत छैन कि कसैलाई तलब दिएर त्यहाँ चौकीदार राखौँ। त्यसकारण यसलाई बचाउने जिम्मेवारी मलाई लाग्छ पहिलो जिम्मेवारी टोलवासीको हो, दोस्रो जिम्मेवारी नगरपालिकाको हो, वडादेखि लिएर नगर सरकारसम्मको हो। र नेपाल सरकारले प्रहरी प्रशासन पनि यो देशलाई सुरक्षाको लागि दिएको छ। प्रहरी प्रशासनबाटसँग पनि म अनुरोध गर्छु यो मन्दिरको संरक्षण गरिदिनु। जस्तीबाट पनि यस्तो काम हुन सक्छ। त्यसकारण म प्रहरी प्रशासन र छरछिमेकका साथीहरूलाई पनि संरक्षण गरिदिन म अनुरोध गर्छु। फोडिदिने, कहिले घन्टी चोरिदिने, यो धार्मिक आस्था भएको ठाउँमा, यो सद्भावको सहर नेपालगञ्जमा अब यो कसैले चोरले गरेको हो भने चोरले नै सद्भाव भड्काउन खोजेको छ, या अरू कुनै व्यक्तिहरू जो सद्भाव, नेपालगञ्जको सद्भाव बिगार्न खोजिरहेको छ, त्यो भन्नुभयो। हामी निगरानी गर्छौँ, हामी छानबिन सुरु गर्छौँ। पहिलो दिन मूर्ति फुटाल्ने, दोस्रो दिन घन्टी चोरिदिने, कहिले धाराको पाइप चोरिदिने, यो पक्कै पनि मलाई लाग्छ यो राम्रो काम, समाजले राम्रो काम गरेकै देख्दैन। राम्रो काम गर्न थालेपछि अनेकौँ प्रकारको दुश्मनहरू लाग्ने गर्छ। त्यो राम्रो कामको प्रतिक्रिया हो कि जस्तै कता कता मलाई शङ्का लाग्छ। तर कसैले त्यो प्रतिक्रिया जनाउँदैमा हामी मन्दिर सरसफाइ नगर्ने, मन्दिरको संरक्षण नगर्ने, सङ्गीतालयलाई चली 30 वर्ष रोकेको सङ्गीतालय चलाएको छौँ हामीले श्यामानन्दजीको सहयोगमा, यो सङ्गीतालय नचलाउने भने हुँदैन। हामी प्रहरी प्रशासनको, टोलवासीको सहयोग लिएर यो दुष्कर्म गर्ने मान्छेलाई एक दिन पत्ता लगाउँछौँ। प्रहरीले पनि साथ दिन्छौँ भन्नुभएको छ।